हजुर टाढादेखि आउनुभएछ काठमाडौँ। हजुरको शुभ नाम चाहिँ के हो?
नवराज पहाडी,
नवराज पहाडी। कुन जिल्लाबाट आउनुभएछ?
लमजुङ।
लमजुङमा के पेसा गर्नुहुन्छ?
मेरो पत्रकारिता हो।
पत्रिका है, कुन पत्रिका छ यहाँ?
मेरो आफ्नै नाउँमा चाहिँ अन्तरङ्ग साप्ताहिक छ।
हजुर
अनि म काठमाडौँको राजधानीमा, अनि मेरो आफ्नो अनलाइन पनि छ अन्तरङ्गकै न्युज डट हजुर
हजुर, राजधानी दैनिक, त्यहाँबाट संवाददाताको रूपमा काम गर्नुहुन्छ।
हजुर
आफ्नो चाहिँ कुन पत्रिका भन्नु?
अन्तरङ्ग।
अन्तरङ्ग साप्ताहिक, जिल्लाबाटै प्रकाशित छ।
हजुर, जिल्लाबाट प्रकाशक
अन्तरङ्ग साप्ताहिक तपाईँ प्रधान सम्पादक अथवा प्रकाशक के?
प्रकाशक सम्पादक दुइटै हो।
दुइटै हुनुहुन्छ है। जस्तो प्रेस काउन्सिल नेपालले यहाँको मिडियामाथि पनि अन्याय गर्यो अथवा तपाईँको पत्रिका वर्गीकरण नाममा चाहिँ दुःख दियो भनेर तपाईँले हामीलाई सुनाउनु भएर तपाईँ उहाँदेखि आउनु भएको छ, के भएको थियो त्यहाँदेखि सुरु गरौँ न।
यो त प्रेस काउन्सिलले मलाई त यो श्रृङ्खला नै छ सताएको चाहिँ, यो अहिले पहिलोपटक होइन।
हजुर हजुर।
69 अनि 59 60मा पनि चाहिँ त्यति बेला खमा थियो मेरो पत्रिका, गमा झारिदियो। अनि मैले त्यसको विरुद्ध सर्वोच्चमा रिट जारी गरेँ। सर्वोच्चले पत्रिकाको पक्षमा फैसला गर्यो। अनि पछि 67 68मा पनि खमा थियो, फेरि गमा झारे। अनि मैले रिट दायर गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको फेरि ख कायम भयो। अनि 70 71मा आइसकेपछि चाहिँ पहिलो पत्रिकाको अलि साइज सानो थियो। अनि साइज बढाउने, मार्केट बढाउने सबै कुरा गरिसकेपछि चाहिँ मेरो अनि अर्को कुरा सँगसँगै के थियो भने त्यति बेला म विस्थापित भएर काठमाडौँ पनि बसेँ लगभग 10 वर्ष काठमाडौँमाबाट। अनि अब त्यति बेला काठमाडौँमा हुँदाखेरि राष्ट्रिय स्तरको थियो ख। अनि त्यसपछि चाहिँ प्रदेशमा अथवा स्थानीयमा गयो भने स्वतः एक तह बढुवा गर्ने भन्ने काउन्सिलले बनाएको चाहिँ नि के अरे त्यो मापदण्डमा पनि उल्लेख थियो।
मापदण्ड।
त्यति हुँदा हुँदै पनि होइन म प्रति पूर्वाग्रह राखेर चाहिँ मेरो पत्रिकालाई खमै स्थानीय स्तरको नि खमै राख्ने काम भयो। मैले त्यसको विरुद्ध पनि फेरि सर्वोच्चमा गएँ, ढकढकाएँ है सर्वोच्चको ढकढाएँ र सर्वोच्चले फेरि पत्रिकाको पक्षमा फैसला गरेको छ।
फैसला
र त्यसपछि चाहिँ काउन्सिलले पनि क वर्गमा राख्दै आएको थियो।
कति सालदेखि?
उही त्यो मतलब मैले मुद्दा हालेँ, त्यो 70 71को रिजल्ट आइसकेपछि चित्त बुझेन मुद्दा हालेँ। अनि 71 72देखि कमा परिआएको हो। अहिले चाहिँ 78 79को रिजल्ट आयो अस्ति, आउँदाखेरि चाहिँ फेरि
फेरि खमा झऱ्यो कि फेरि मुद्दा गर्नुपर्ने भयो कि के हुन्थ्यो?
खमा झारेका छन्। अब त अब होइन अलिकति यो प्रेस्टिजको नि कुरा हुँदो रहेछ। लमजुङको म के अरे पहिलो पत्रकार हो। मैले लमजुङमा 2049 सालमा त्यति बेलासम्म लमजुङ आफ्नै जिल्लामा बसेर, किनभने त्यो बेलामा प्रेस पनि थिएन जिल्लामा, तपाईँको यातायातको राम्रो सुविधा थिएन, कच्ची सडक मात्रै थियो सदरमुकामसम्म पनि। त्यस्तो बेलामा पनि आफ्नै जिल्लामा बसेर चाहिँ पत्रकारिता सुरु गर्नुपर्छ भनेर सुरु गरेको मान्छे हो म चाहिँ। र मेरो पत्रिका मैले सुरु गरिसकेपछि 10 वर्षपछि मात्रै अरू साथीहरूले सुरु गर्नुभएको छ होइन। त्यो सिनियरिटीको नाताले पनि चाहिँ तपाईँको के अरे र अब पत्रकारिताको म एउटा होइन जिल्लाको अगुवा भएको पत्रकार भएको कारणले पनि म पत्रकारका हरेक नर्म्सहरू, सिद्धान्तहरू होइन र चाहिँ अब होइन पत्रकारिताको चाहिँ जुन मूल्य मान्यता छ नि त्यसबाट चाहिँ विचलित हुनु हुँदैन भनेर म खरो रूपमा त्यसका पक्षमा लागिरहेको छु। मेरा हरेक समाचार हेर्नुभयो भने होइन, मेरा बोली हेर्नुभयो भने होइन, मेरो व्यवहार हेर्नुभयो भने तपाईँ त्यही पाउनुहुन्छ। तर त्यो कुरा चाहिँ प्रेस काउन्सिललाई पचेन, पच्दैन होइन। त्यहाँ पनि घुस चल्दो रहेछ। मलाई एकपटक चाहिँ त्यहाँका त्यो के अरे वितरण सम्प्रेषण शाखाकै चाहिँ एकजना साथीले चाहिँ यहाँ वरिपरि चाहिँ के अरे सिमी भूमिहरू छन्, तिनीहरूलाई यसो धुपधुवार गरेर जानुलाई पनि भनेको थिएँ। मैले उनलाई चाहिँ हाँसी हाँसी म अन्त के अरे सर्वोच्चमा गएर चाहिँ गएसडी परेको मान्छे हो, म त्यो मलाई चाहिँ हजुर गर्नु छैन, म त श्रम गर्ने मान्छे पनि हो होइन। म मेरो आफ्नो श्रमप्रति र मेरो चाहिँ के अरे यो आफ्नो योग्यता क्षमता
यही भनेपछि अहिले जस्तो यही प्रेस काउन्सिलको नेतृत्व खास गरी बालकृष्ण बस्नेत आएपछि धुमधाम गर्नुपर्छ भन्ने आयो।
नै हो हो, त्यही भएर त खमा भयो।
ए
मैले धुमधुवार गरिनँ, सायद त्यही कारणले पनि खमा पऱ्यो एउटा। अर्को कुरा लमजुङमा पनि अब सहकारी एउटा चाहिँ सहकारीबाट धेरै नै मान्छेहरू पीडित भए।
अनि लगभग अब 60 वर्ष हाराहारीका चाहिँ 4-5 जना बा आमाहरू चाहिँ के अरे त्यहाँको नगरपालिकाको भवनमा मेयर उपमेयरका अगाडि कहाँ कहाँतिर अब उहाँहरूको पैसा डुबिसकेपछि रुने काम गर्नुभयो। नगरपालिकाले सम्बोधन गरेन, उल्टो चाहिँ पीडकहरूलाई संरक्षण गर्ने काम गर्यो। अनि त्यसपछि मैले चाहिँ त्यो बारेमा पनि कलम चलाएँ, पटक पटक चलाएँ। चलाएको कारणले त्यहाँ लगभग तपाईँको चाहिने कति 78 जना, के अरे 78 79 कति होइन, के अरे 88 जनाले चाहिँ त्यो पीडकहरूको विरुद्ध उजुरी दिनुभएको रहेछ।
ए।
अनि त्यसमध्ये अब अहिले चाहिँ एक दुईजना मात्रै बाँकी भएको, अरू सबैले चाहिँ उजुर गर्ने मध्ये चाहिँ उजुर नगर्नेहरूको त बाँकी छँदैछ होइन। त्यो चाहिँ लगभग त्यहाँ 500 चाहिँ सेयर होल्डर हुन् भन्ने सुनेको। तर चाहिँ अब उजुर गर्ने, किनभने गाउँघरको सानो ठाउँमा त सानसाना कुराहरूमा पनि चाहिँ तपाईँको ठेस लाग्ने उ गर्ने हुन्छ। अनि अब प्रभावित होइन कति मैले सुनेको छु त्यहाँका एकजना सञ्चालकले 14 लाख रुपियाँ ऋण लिएका थिए।
कुन सहकारी हो त्यसको नाम?
अहिले पछि मर्ज गरेर कालिका अनि त्यसपछि के अरे कर्पुरेश्वर र सम्पदा भन्ने तिनवटा मर्ज गरेर कालिकाको नाममा, कालिका चाहिँ लमजुङको सबभन्दा पुरानो चाहिँ सहकारी हो र पुरानो सहकारीको नाममा मर्ज गरेर कालिका नाम राखियो तिनवटाको। अनि त्यसपछि एकजना चाहिँ के अरे त्यही नै सञ्चालक मध्येकै एकजनाले 14 लाख ऋण लिएका र एकजना साथीलाई चाहिँ त्यो कागज म तँलाई दिन्छु पैसा भनेर मिलाएछन्। अहिलेसम्म बिचराले हुन्छ दिँदै हुन्छ भने विश्वास गर्नुभयो होइन, कागज गरिदिनु भयो। म अब के अरे पाएँ भनेर सहकारीमा डकुमेन्ट चाहिँ पाएको देखिन्छ। तर मैले एक हप्ता अगाडि पनि उहाँसँग मेरो भेट भएको थियो।
विज्ञप्ति पाउनु भएको
मैले सोद्धाखेरि सुको पैसा पाएन हजुर, अनि उजुर किन नगरेर त नि भन्दाखेरि अब के गर्ने यस्तै छ होइन।
छ।
त्यो अवस्था छ क्या पीडितहरूको।
भनेपछि त्यो सहकारीको समाचार लेखेका कारणले हो कि अथवा कसरी जोडिन्छ?
त्यो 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 लेखेको कारणले नै हो, किनभने उजुर गरेछन् होइन। अब त्यहाँ तीमध्येका 3-4 जना त पत्रकारै थिए, त्यो के अरे सहकारी सञ्चालन गर्ने टाउकेहरू होइन। उनीहरू
के के नामका पत्रकारहरू यसो भन्नु मिल्छ?
मिल्छ नि तपाईँको चाहिँ। अब कृष्ण केसी त पूर्व जिल्ला अध्यक्ष हुन्, उनी के अरे होइन प्रेस के अरे पत्रकार महासङ्घकै जिल्ला अध्यक्ष भइसकेका मान्छे हुन्।
को के प्रेस जिल्ला ए हजुर।
उनी चाहिँ त्यो सम्पदा सहकारीको संस्थापकै सचिव हुन् सञ्चालक समितिमा, र पछि पनि एकीकृत भइसके पनि उनी सचिवै रहे। अब कृष्ण लामिछाने भन्ने चाहिँ पहिलो सम्पदाको अध्यक्ष थिए, उनी चाहिँ पत्रकार महासङ्घको पूर्व उपाध्यक्ष हुन्। उनी चाहिँ एकीकृत भइसकेपछि पनि तपाईँको के अरे तपाईँको उपाध्यक्ष नै रहे, अहिले पनि सायद छन्। अनि त्यसपछि चाहिँ अर्को के अरे मिलन शर्मा भन्ने प्रेस युनियनको गण्डकी अञ्चलको के अरे सदस्यसम्म भइसकेका मान्छे हुन्, अञ्चल प्रतिनिधि। उनको नाममा पनि एउटा साप्ताहिक पत्रिका छ, अनलाइन छ। अब त्यो गरेर काउन्टरमा तथा नाम मैले समाचार लेखेँ, उनीहरू मेरो व्यक्तिगत कथा लेखे क्या होइन।
ए
फरक होइन, पत्रकारिता भनेको के हो भन्ने कुरा चाहिँ त्यसले, किनभने मैले चाहिँ हरेक अङ्कमा होइन कुनै पनि नयाँ कुरा त न्युज हुन्छ नि त होइन। मैले चाहिँ अब त्यो पछि पछि पनि थाहा पाउँदै गएका कुराहरू त न्युजमा चाहिँ थप्दै थप्दै गएँ, ए यो बदमासी भइरहेछ, यो फेला पऱ्यो भनेर तथ्यगत प्रमाणसहित। तर उनीहरू चाहिँ मेरो कथा, मेरो जीवन कहानी लेखेर होइन तपाईँको चाहिँ बसे होइन। त्यसमा पनि अब को चाहिँ गतिलो पत्रकार हो र को अगतिलो पत्रकार हो भनेर होइन
उनीहरूले छुट्याउनु।
छुट्याउनेले त छुट्याइरहेछन्, तर जसले छुट्याउन सक्नु भएको होइन त्यो पनि विचार गर्नुहोस् भनेर म चाहिँ होइन अनुरोध गर्न चाहन्छु।
ए अनि प्रेस काउन्सिल चाहिँ उनीहरूसँग के जोडिया रहेछ?
एउटा चाहिँ लमजुङमा कार्यक्रम भइरहेको थियो प्रेस काउन्सिलको। अब एक दिन एक रात चाहिँ उहाँजीहरूले राम्रै चाहिँ मेस के अरे भोज दिनुभएको थियो भन्ने सुन्यो त्यो टोलीलाई होइन।
प्रेस काउन्सिलका को को जानुभएको थियो त्यो बेला?
अब त्यो सबै त किन खोल्नु पऱ्यो र, जे होस्
सहकारीले भोजिदिया कि सहकारी त्यो जुन
खै व्यक्तिगत खुवायो कि सहकारीको पैसाले खुवायो त्यो चाहिँ मलाई थाहा भएन। पैसा त्यो पेमेन्ट चाहिँ कताडी भयो, तर अब उनीहरूकै रोहबरमा उनीहरूले म्यानेज गरेर त्यो टोलीलाई राम्रैसँग चाहिँ नि के अरे
ए मुख्य नेतृत्वहरू सबै गएका थिए त्यो लमजुङमा?
करिब करिब,
ए अनि त्यो किसिमको भोज पार्टी र आर्थिक लगानी भएर तपाईँको पत्रिकालाई गमा खमा झारियो।
किनभने अब यो यस्तो छ होइन, यो चाहिँ नि के अरे के भन्छ, अब मै मात्र भए कसैले टेर्दैन भन्ने खालको एक देखदेखि त त्यो पऱ्यो नि। सही सत्य कुरा लेख्दा नि अब त्यो उ गरेर लेखा भन्ने हुन्छ होइन यहाँ त। अनि त्यसपछि चाहिँ अब सत्य कुरा लेख्नेहरूको त कहाँ ठाउँ छ र।
जस्तो तपाईँले खमा राखिसकेपछि तपाईँ गएर मेरो पत्रिका के कारणले खमा पर्यो, हिजो के कारणले कमा थियो, त्यो सबै
होइन मैले होइन पुनर्योग गरेँ, पुनर्योग गर्दाखेरि मैले प्रष्टसँग चाहिँ के अरे पुनर्योग गर्दाखेरि पनि लेखेको छु होइन। के अरे 71 70 71मा नि यही खालको अन्याय भएको थियो, मैले चाहिँ सर्वोच्चमा गएर समेत चाहिँ म के अरे अब क वर्ग कायम गरेको हो। र चाहिँ यदि चाहिँ म प्रति फेरि अन्याय भयो भने म चाहिँ होइन के अरे सर्वोच्च जाने बाध्य हुन्छु भनेर मैले पुनर्योगको लागि लेखेको पत्रमा पनि त्यो कुरा उल्लेख गरेको छु।
के भयो त्यो पुनर्योगको रिजल्ट आयो कि आएन?
आइसक्यो नि रिजल्ट आएर त फेरि डर ल्याएर म मुद्दाको तयारीमा हो नि।
फेरि खमा जाने?
अब तपाईँको त्यो बेलामा चाहिँ अरू चारवटा पत्रिका के अरे खबाट गमा झारेको थियो, मेरो कमा परेको खमा परे। तर चाहिँ तपाईँको एउटा आश्चर्य के छ भनेदेखि एमालेको चाहिँ नि तपाईँको के अरे सङ्गठन विभागका प्रमुख तिनै कृष्ण केसीले चाहिँ चलाएको पत्रिका चाहिँ अघि विगतका वर्षहरूमा के अरे सबै चाहिँ नि जो अहिले भर्खर 11 वर्ष टेके चाहिँ विगतका वर्षहरूमा सधैँ खमा थियो, अहिले कमा परे।
ए पहिला खमा थियो, अहिले खमा पऱ्यो।
यहाँ पनि यसबाट पनि राजनीति पूर्वाग्रह छ भन्ने त प्रश्न हुन्छ।
तपाईँको पत्रिकाको इतिहास कति वर्षको भयो?
33 वर्षमा चलिरहेको नि अहिले।
33 वर्षको।
हजुर, अब त मैले अघि नै भने नि तपाईँलाई, लमजुङमा आफ्नो जिल्लामा बसेर पत्रकारिता गर्नुपर्छ भनेर सुरु गरेको मान्छे हो क्या म।
ए ए ए ए अनि जस्तो उनीहरूले यो किसिमको वर्गीकरणमा जसरी तपाईँलाई त्यहाँ तपाईँले भेट्दाखेरि पनि माथि हाकिमहरूलाई तानो पानी दिनुपर्छ भन्ने खालको कुराकानी आयो भन्नुभएको थियो नि।
म कसैलाई भेट्दिनँ त्यहाँ है, मलाई मेरो आफ्नो काम गर्ने हो मगर, किनभने म त आफ्नो म एक किसिमको श्रमजीवी पनि हो। म आफ्नो श्रमप्रति, मेरो योग्यताप्रति मलाई विश्वास छ होइन। मैले चाहिँ पत्रकारिता भनेको के हो त्यो दुनियाँ हेरेको छु, देखाएको छु, बुझेको छु होइन। म चाहिँ त्यो पत्रकारिताको लाइनबाट म एक इन्च पनि तल छैन।
जस्तो तपाईँको 33 वर्षको इतिहासमा पत्रकारिता वर्गीकरण त क्रम चलिरह्यो होइन, प्रेस काउन्सिलबाट भएको यो पछिल्लो जुन गतिविधि छ नि त्यो इतिहासमा पहिले पनि भएको थियो कि यो पहिलो हो? जस्तो यो आर्थिक लेनदेनकै कुरा गर्ने विषय चाहिँ
होइन, त्यो त सुन्थेँ मैले होइन, सुन्थेँ। कतिपयले त्यहाँ भोजमा चाहिँ के अरे लात्ताले चाहिँ थाल उछिट्याइदिएका साथीहरू त्यस पछाडि सधैँ कमा परेछन् होइन। अब मेरो त उमेर नै अलि ढल्क्यो, अब चाहिँ त्यो भोजमा गएर लात्ताले हान्नुलाई कहिलेकाहीँ त हानौँ क्या अरे जस्तो पनि लाग्छ लाइन चाहिँ होइन। तर अब उमेर पनि ढल्किसकेको हुनाले गरेर अब त्यो भित्र जोस भए पनि अब त्यो बाहिर अर्काले देख्दाखेरि पनि
यो चाहिँ जस्तो यो आर्थिक लेनदेनको कुरा आफैले महसुस गरेको चाहिँ पहिलो घटना हो, आफैलाई भनेको जस्तो
मलाई डाइरेक्ट भनिएको चाहिँ पहिलोपटक हो।
पहिलोपटक हो। के भने त ठ्याक्कै शब्द चाहिँ उनीहरूले
होइन, शब्द चाहिँ अनि अब यहाँ वरिपरि सिमे भूमिहरू छन्, तिनीहरूलाई धुमधुवार गरेर जानु होला। अब बुझ्नुहोस् अब तपाईँको के हो, के अर्थ लाग्छ त्यसको चाहिँ होइन, त्यसको अर्थ के लाग्छ भन्ने कुरा
त्यो चाहिँ तपाईँले यदि तपाईँ कमा परेको भए प्रेस काउन्सिलबाट पाउने सुविधा के हुन्थ्यो?
होइन। अब अहिले कवर्गमै हो, कवर्गमा चाहिँ अब तपाईँको 30,188 रुपियाँ मासिकको के अरे करसहित, त्यसमा चाहिँ अब के अरे कर काटेछौँ हामी। अब भ्याटमा छ मेरो पत्रिका, म भ्याट तिर्छु र कर कट्टा गरेर नै लगभग के अरे मासिक चाहिँ 26,000 रुपियाँ म पाउँथेँ।
ए
अब खमा पारेँ, अब खमा पारेपछि लगभग अब कर कट्टा गरेर म 19,000 पाउँछु भन्नुहोस्।
ए भनेपछि त्यहाँ पैसा तिरेको भए तपाईँ कमा पर्ने।
परिहाल्थ्यो नि, एक महिनामा पाउने पैसा जति खर्च गरिदिएको भए सायद म 11 महिनाको पैसा त मलाई नाफा हुन्थ्यो। बरु त्योभन्दा धेरै मेरो मुद्दा लड्दा खर्च होला, तर म छाड्दिनँ।
के गर्नुहुन्छ अब यहाँ प्रेस काउन्सिल विरुद्ध मुद्दा उजुरी जारी उजुरी खास के अरे मुद्दा चाहिँ गर्नुहुन्छ, के गर्नुहुन्छ अब जस्तो?
म होइन, म गर्छु। म मुद्दा त आज पनि मुद्दा दर्ता गरेर भनेर आएको, मलाई म काउन्सिल गरेर आएको मैले पनि भर्खरै चाहिँ तपाईँको प्रमाणपत्र दिएन, आज दिएको भए म आजै दर्ता गर्थेँ सर्वोच्चमा प्रमाणपत्र, किनभने म खमा परेको प्रमाणपत्र त्यहाँबाट पाउनु पऱ्यो नि त होइन।
ए ए किन दिनु भएन प्रमाणपत्र?
होइन, अब पहिला म आउँदाखेरि चाहिँ छठपछि वितरण गर्छौँ, तपाईँ छठपछि आउनुभयो भने पाउनुहुन्छ भन्थे, अनि त्यहाँ बाँड्यो होला भने हिजो अस्ति फोन गर्दा उठाएनन्, नउठेपछि अब बाँड्न थाल्यो होला भनेर म नाइटमा आएँ।
ए
तर अहिले बिहान 10 बजे पुगेको छौँ, अब होइन अहिले बाँडिया छैन, मन्त्रालयबाट फाइल आएन, फाइल आएपछि मात्रै तपाईँहरूले प्रमाणपत्र पाउनुहुन्छ भन्ने खालको कुरा गरियो। ल त्यहाँ जुन दिन पाउँछु त्यो दिन दर्ता गर्छु।
जस्तो तपाईँको अब पत्रिकाको इतिहास पनि 33-34 वर्षको भयो भन्नुभएको छ, तपाईँको आफ्नो पनि पत्रकारिताको लामो एउटा अनुभव छ। तपाईँले महसुस गर्दा प्रेस काउन्सिल जस्तो जसले सञ्चार माध्यमहरूको नियमन गर्ने अथवा त्यहाँका कन्टेन्टहरूमाथि नियमन गर्ने संस्थाबाट यो किसिमको व्यवहार तपाईँले भोग्नुपर्दा आजको दिनमा तपाईँलाई कस्तो महसुस हुन्छ?
होइन, अहिले त अब त्यो हेर्नुहोस्, यहाँ चाहिँ अब हाम्रो देशै त्यसो कुनै पनि संस्थामा होइन राजनीतिले र राजनीति गर्ने भनेका पार्टीहरूले चाहिँ धावा नबोलेको ठाउँै छैन। उनीहरूका कार्यकर्ता छन्, उनीहरूको इसारा चल्छन् होइन। तपाईँको यहाँ चाहिँ त अब यो न न्याय पनि कुना बसेर रोइसक्यो हेर्नुहोस् होइन, न शान्ति छ, न न्याय छ, न लोकतन्त्र छ, न सुशासन छ यो देशमा।
होइन, धन्न कस्तो दिन चाहिँ के अरे जन्मिएछ भन्ने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ त होइन। त्यो अब म फेरि अलिकति चाहिँ त्यो के अरे आफ्नोपनमा गर्व गर्ने खालको मान्छे हो क्या, किनभने हेर्नुहोस् म अहिले पनि हुन त अरू पनि नेपाली के अरे चिन्हको लाउनु पऱ्यो, ड्रेस लाउनु पर्थ्यो, तर पनि मेरो शिरमा चाहिँ सधैँ ढाका टोपी हुन्छ। ढाका टोपी हुँदाखेरि पनि मैले पटक पटक इन्सल्ट गरेको। आजै मलाई चाहिँ बसमा चाहिँ त्यहाँ एकजनाले त्यो के अरे कन्डक्टरले ठग्यो क्या, किनभने यो टोपी लगाएको मान्छे गाउँले पाखे होला, यसलाई थाहा छैन भनेर तपाईँको 25 रुपियाँ लिनु भने 30 रुपियाँ लियो क्या।
ए,
अब तपाईँको टोपीलाई यति ढाँ गरिन्छ क्या। अब भनेपछि नेपाली त कहाँ छ, कहाँ पुगिरहेछ होइन, हाम्रो देशको राष्ट्रियता कहाँ पुगिरहेछ
पछिल्लो प्रेस काउन्सिलको व्यवहारलाई तपाईँ के भन्नुहुन्छ? जस्तो उनीहरूले किन यस्तो गरे?
होइन। उनीहरू कार्यकर्ताका खेल के अरे ऊ हुन्, अब त्यो कार्यकर्ताका चाहिँ आसेपासे, अब त्यो के अरे के भन्छ त्यो के अरे भुक्ने कुकुरहरू, त्यो अब त्यो मालिकको सोझो गर्नु पऱ्यो नि, उनीहरूले मालिकको सोझो गरे हुन्
ल ठिक छ, अरू केही भन्नु छ तपाईँलाई काउन्सिलप्रति?
होइन। छैन त्यो होइन, उनीहरू त्यसरी भक्ति गान गाइरहन्, म आफ्नो ठाउँमा छु, उनीहरू उनीहरूका ठाउँमा छन्, म मेरो परम्परा छोड्दिनँ, उनीहरू क्या छन् अब त्यो भोलिका दिनले बताउँछ।
उनीहरूको कुरा। ल धन्यवाद।